माङ्गलिक व्यवस्थापन भाग 5 मा हामीहरूले आज एक माङ्गलिक र अर्को माङ्गलिक नभएको केटा अथवा केटीलाई कसरी मिलान गर्ने भन्ने विषयमा आज हामीले अध्ययन गर्छौँ। सामान्यतया माङ्गलिक भन्ने बित्तिकै मान्छेहरू डराउँछन्, तर माङ्गलिक कुण्डलीमा माङ्गलिक भए पनि भङ्ग हुने प्रशस्त अवस्था छन् र माङ्गलिक डबल ट्रिपल हुने पनि विभिन्न अवस्था छन् र माङ्गलिकलाई माङ्गलिकसँग विवाह गराएर माङ्गलिक भङ्ग गर्न पनि सकिन्छ। अब आजको हाम्रो चाहिँ नि ध्यान कहाँ छ त भन्दाखेरि माङ्गलिक छ एकजना, अर्को चाहिँ नि माङ्गलिक छैन, तिनीहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ। अब खास समस्या चाहिँ कहाँनिर आउँछ, चुनौती कहाँनिर आउँछ भन्दाखेरि जब एकजना माङ्गलिक छ अर्को माङ्गलिक छैन र तिनीहरू विवाह गर्न चाहन्छ है, गुण मिलेको छ। अब यस्तो अवस्थामा हामीले कसरी चाहिँ तिनीहरूको चेक जाँच गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले जान्नुपर्ने हुन्छ। अब तिनीहरूको नित्य कलहहरू हुन सक्छ, एकअर्कालाई बिरामी बनाउन सक्छन्, सम्बन्ध विच्छेद हुन सक्छ, कसैको मृत्यु पनि हुन सक्छ, विधवा विधुर पनि हुन सक्छ। यस्तो अवस्थामा अब यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले आज अध्ययन गर्छौँ। यसको लागि एउटा उपाय प्रचलनमा छ। त्यो के छ त भन्दाखेरि कुम्भ विवाह गराउने अथवा आँखसँग विवाह गराउने, पिपलसँग विवाह गराउने, यो चाहिँ नि प्रचलन छ। यो कन्याको चाहिँ के गरिन्छ त भन्दाखेरि घोडासँग अर्थात् भगवान विष्णुको रूप मानेर विवाह गराइन्छ। जो कन्याको विवाह भगवानको साथमा गरिन्छ त्यो चाहिँ नि अखण्ड सौभाग्यकी स्वामिनी हुन्छन् र चाहिँ उसको चाहिँ पतिको मृत्यु, बिमारी आदिको चाहिँ भय रहँदैन। कुण्डलीमा दुर्योग आदि भए पनि यो उपायले त्यो दुर्योगहरूलाई नष्ट गरिदिन्छ। अविवाहित विलम्ब विवाहको चाहिँ स्थिति पनि समाप्त गरिदिन्छ। त्यसै गरी पुरुषले यदि कुम्भ विवाह अर्थात् यसलाई तान्त्रिक विवाह पनि भनिन्छ, यो चाहिँ लक्ष्मीजीसँग चाहिँ गराइन्छ। लक्ष्मी अखण्ड सौभाग्यवती सौभाग्य स्वामिनी हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि उसको पत्नीको चाहिँ बिरामीहरू नष्ट हुन्छ। यो तरिकाबाट चाहिँ उसको चाहिँ अकाल मृत्युको चाहिँ भय रहँदैन। अब हामीले यसरी कुम्भ विवाह गराउँदाखेरि पहिला कुरा के विचार गर्नु पर्यो त भनेदेखि कुम्भ विवाह गरेर हुनेवाला छ कि छैन त, है। जस्तो माङ्गलिक हो भनेदेखि त हामीले त्यसलाई कुम्भ विवाह गराइयो, तर माङ्गलिक पहिला कुरा माङ्गलिक छ कि छैन, माङ्गलिक भङ्ग छ कि छैन, त्यसपछि त्यतिले मात्रै भएन अष्टकुट हेर्न पर्यो। हामीले पञ्चाङ्गको अध्ययन गर्दाखेरि अष्टकुट हेर्न सिकेका छौँ। त्यहाँ चाहिँ बकुट, नाडी, योनि, वैरोनी, गुण, तारा आदि सबै कुराहरू मिलाउनु पर्छ। र अष्टकुट मिलाउन अत्यन्तै जरुरी छ। अब अष्टकूट मिलेको छ भनेदेखि 50 नम्बर आयो भनेर मान्नुहोस् है। अष्टकूट मिल्नु भनेको 50 मार्क्स आयो, आधा मात्रै आयो। तर सामान्य चाहिँ ज्योतिषहरूले के गर्छन् भने अष्टकूट मिलेपछि भयो, अविवाह भयो, एकदम गजब, यति गुण आएको छ। कति त गुण मात्रै हेरिदिएको हुन्छ, कतिले नाडी मात्रै हेरेको हुन्छ। अष्टकूट भनेको आठवटै कुराहरू है हेरेर त्यो आठवटै कुट मिलेको छ भने त्यो आधा मिल्यो। त्यसपछि मङ्गल मिल्न पर्यो, आधा बाँकी पुरै मङ्गलले चाहिँ गर्छ है। अष्टकूटबाट 50 र मङ्गलबाट 50 हेरिन्छ है। अष्टकूटमा सबै मिलेको छ भने 50 आयो, त्यसपछि मङ्गलको चाहिँ मार्क्स कति आउँछ त्यो विचार गर्नुपर्छ। मङ्गलको अवस्था जति राम्रो छ त्यसमा त्यति नै जोड्नुहोस् र चाहिँ त्यो विवाह कति राम्रो हुन्छ भनेर चाहिँ विचार गर्नुपर्छ। अब नत्र 36मा 36 गुण आए पनि यदि मङ्गल मिलेको छैन भने 100% त्यसको चाहिँ वैवाहिक जीवन बिग्रिन्छ। र मङ्गल मिलेको छैन है, मङ्गल मिलेको छैन, अष्टकूट मिलेको छ भनेदेखि त्यस्तो अवस्थामा मात्रै विवाह अगाडि नै गडा विवाह, कुम्भ विवाह गरेर त्यो दोष निवारण गर्न सकिन्छ। त्यसै गरी हामीले अष्टकूट मिलाउँदाखेरि नक्षत्र, नक्षत्र स्वामीको शत्रु मित्रता, त्यसै गरी तिनीहरूको गुण, तिनीहरूको बकुट आदि कुराहरू, त्यसै गरी वर्ण, वैश्य, तारा, योनि, ग्रह मैत्री, गणमैत्री, बकुट, नाडी आदि सबै कुराहरू चाहिँ यदि अष्टकूट मिलेको छ भनेदेखि मात्रै त्यो व्यक्तिको मङ्गलको मिलान मात्रै मिलेन, अरू सबै मिल्यो भने त्यसको चाहिँ घट विवाह गर्न सकिन्छ। त्यसै गरी अब हामीले अष्टकूट मिलाउँदाखेरि वर्ण विचार गर्दाखेरि के छ त भनेदेखि मीन, वृश्चिक र कर्कट राशि भनेको ब्राह्मण राशि हुन्, जलतत्व हुन्। त्यसै गरी मेष, सिंह र धनु यिनीहरू क्षत्रिय राशि र अग्नि तत्व। वृष, कन्या र मकर वैश्य राशि, भूमि तत्व। त्यसै गरी मिथुन, तुला र कुम्भ शूद्र राशि र यिनीहरू वायु तत्व हुन्छ। अग्नि तत्व र जल तत्व आपसमा के हुन्छ? शत्रुता हुन्छ। अग्नि र वायुमा मित्रता हुन्छ। यो चाहिँ नि वर्णमा मिलाउनु पर्छ। र यसमा वर्ण मिलाउँदाखेरि जुन ब्राह्मण क्षत्रिय छ त्यसमा स्त्री भन्दा पुरुषको उत्तम बनाएर मिलाउनु पर्ने हुन्छ। जस्तो विप्र वर्णको स्त्री छन् भने विप्रभन्दा अर्को कुनै विकल्पै छैन केटा, नत्र भने त्यो विवाह चल्दैन।
त्यसपछि गुण हेर्न यहाँहरूले पञ्चाङ्गमा जानिसक्नु भएको छ, बस्य पनि पञ्चाङ्गमा हेर्न तपाईँहरूले सक्नुहुन्छ। यसरी अष्टकूट मिलेको छ भनेदेखि तिनीहरूलाई माङ्गलिक मिलान जुन हामीले हिजो अध्ययन गऱ्यौँ, कस्तो कस्तो अवस्थाका माङ्गलिकको मिलान गर्न सकिन्छ, त्यसरी मिलान गर्ने। त्यो पनि नभएदेखि कुम्भ विवाह गरेर अथवा माङ्गलिकका अरू पनि विभिन्न निवारण, माङ्गलिक दोष निवारण गर्ने अरू पनि विभिन्न उपायहरू हुन्छन्, ती उपायद्वारा विवाह गराउन सकिन्छ। र सबैभन्दा पहिला तपाईँहरूको अहिले फोकस कहाँ हुनुपर्छ भने माङ्गलिक हो होइन, तपाईँले पहिला त्यो मेक स्योर गर्न सक्नुपर्छ। माङ्गलिक छ कि छैन, त्यसपछि भङ्ग भएको छ कि छैन, त्यसपछि त्यसलाई व्यवस्थापन गर्ने विषयमा हामीले जुन हिजो अस्ति अध्ययन गऱ्यौँ त्यसरी चाहिँ त्यहाँ व्यवस्थापन हुन सक्ने अवस्था छ कि छैन, त्यो पनि छैन। विवाह गर्न चाहन्छन्, एउटा माङ्गलिक छ अर्को माङ्गलिक छैन, लक परेको छ, विवाह गर्न चाहन्छन् भनेदेखि त्यो बेला के गर्नु पर्यो, अष्टकूट हेर्नुहोस्, अष्टकूट पुरा मिलेको छ, अष्टकूट एकदम पर्फेक्टली मिलेको छ। अब माङ्गलिक मात्रै मिलेको छैन भने माङ्गलिक दोष निवारण गराएर तिनीहरूको चाहिँ विवाह गराउन सकिन्छ। त्यो हुन्छ नि। अब अहिले तपाईँहरूले कमसेकम त्यो निवारणका उपायहरू थुप्रै हुन्छन् तपाईँहरूले पछि काम गर्दै गएपछि है, तर अहिले तपाईँहरूले कमसेकम त्यो पहिचान गर्न सक्नु पर्यो माङ्गलिक दोष अनि भङ्ग भएको नभएको अनि अष्टकूट है, त्यतिमा चाहिँ तपाईँहरू पर्फेक्ट हुनु पर्यो।